दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी दिनेछौँ। बालेन्द्र सरकारप्रति जनताको विश्वास टुट्न नदिन भन्दै बालेन सरकारले गरे यस्तो घोषणा। पूर्व पश्चिम राजमार्ग जसरी यिनीहरूले परिवर्तन गरेका थिए, महेन्द्र राजमार्ग नै राख्नुपर्ने भनेर बालेन शाहले दिएको निर्देशनमा विवाद के होला त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कांग्रेसले थाल्यो निर्वाचनमा सुशासन उल्लङ्घन गर्ने विरुद्ध उजुरी दिने समय। पूर्णबहादुर खड्कालाई कांग्रेसले सोध्यो 7 दिने स्पष्टीकरण। जसले सुन तस्करीको उजुरी दियो उनीहरूमाथि नै भ्रष्टाचारको मुद्दा। इजरायल सहित 4 देशमा खुल्यो पुनः श्रम स्वीकृत। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। कैलालीमा आइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। भारत र चीनसँग नेपालको सम्बन्धबारे कस्तो छ त र यस विषयमा अमेरिकाले के भनिरहेको छ त? मन्त्री नपाएपछि गण्डकीका कांग्रेस सांसद कुँवरले दिए राजीनामा। गण्डकीमा सबै मन्त्री फेरिए, कांग्रेस र एमाले बीच भने बराबरी भागबण्डा। सांसदमा स्वकीय सचिव राख्ने निर्णयको विरोध गर्न उत्रिए हर्क साम्पाङ। मन्त्रीहरूले सम्पत्ति विवरणको तथ्यहीन प्रसारण गरेको भन्दै कांग्रेस नेताको आपत्ति। नेपालको शैक्षिक र खेलकुद क्षेत्रमा सहयोग गर्न बेलायत उत्सुक, फेरि 3 लाख नाग्यो सुनको भाउ। संसदीय दलको कार्यालयमा बन्यो बालेनको छुट्टै कार्य सम्पादन। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो सिट। दीपक भट्ट सुलभ अग्रवालको घर, हिमालयन र रिइन्सुरेन्सको कार्यालयमा पनि छापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पद छाडेको 20 दिन बित्दा पनि फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा सुशीला कार्की। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले औपचारिक रूपमा पद हस्तान्तरण गरेको 20 दिन भइसकेको छ, तर हालसम्म पनि कार्की फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा देखिएकै छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट सहज बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चैत 13 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सुरु गरेका थिए। तर सामाजिक सञ्जाल फेसबुकमा अझै पीएम सुशीला कार्की नै छ। यो समाचार तयार पार्दासम्म यो फेसबुकमा अढाई भन्दा धेरै अर्थात् 2.5 लाख भन्दा धेरै फलोवर्स रहेका छन्। हिजो मात्रै पोस्ट गरिएको थियो। त्यही आइतबारबाट कार्कीले नयाँ वर्ष 2083 को सबैमा शुभकामना समेत दिएकी थिइन्। कार्की प्रधानमन्त्री हुँदामा प्रेम सल्लाहकार राम रावलले प्रधानमन्त्रीबाट बिदाबारी हुँदाको दिनमा नै आइडीबाट पीएसओ हटाएर आफ्नो नाम मात्र राख्न खोजेका थिए, तर अहिलेसम्म उनले हटाइसकेका छैनन्। हामीले प्रधानमन्त्रीबाट बाहिरिएको दिन नै आइडीबाट पीएम हटाउन खोजेका थियौँ, तर मेटा भेरिफाई भएकाले तत्काल हटाउन सकेन। यो प्रक्रिया आइरहेको छ। अझै पनि प्रधानमन्त्री सुशीला कार्की विगतका थिइन्, तर अहिले छैनन्। तर पनि उनको फेसबुकमा यो तस्बिर देखेर निकै आलोचना भइरहेको छ। सांसद हर्क साम्पाङले भन्ने गरेका छन्, स्वकीय सचिव चाहिएको छैन, जनतालाई झन भार बोकाउने र देशलाई अझ ऋणमा के थपर्न खोजेको भन्दै यस्तो बताएका छन्। सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने तयारीको विरोध गरेका छन्। सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा म उठिएको हुँ सामाजिक सञ्जालमा लेखेका छन्। 30,000ले नै मासिक तलब दिए पनि महिनाको 82,50,000 रुपियाँ, वर्षको 9 करोड 90 लाख रुपियाँ, 5 वर्षको 49 करोड 50 लाख रुपियाँ हुँदो रहेछ। उनले अगाडि लेखेका छन्, यो नाथे स्वकीय सचिव किन चाहिएको? संघीय सांसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले भने यस सम्बन्धी प्रक्रिया अगाडि बढाएको छ। यसले संघीय सांसदमा पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। सभामुख डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले उक्त विषयमा आवश्यक कानुनी व्यवस्था गर्न कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई लेखै पठाउने निर्णय गरिसकेको छ। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सांसदलाई स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। खर्च कटौती अन्तर्गत सरकारले सांसदहरूले पाउँदै आएका स्वकीय सचिवको सुविधा खारेज गरेको हो। तर यो निर्णयप्रति सबैले संघीय सांसदका तत्कालीन पदाधिकारीहरूले समेत असन्तुष्ट जनाइरहेका छन्। गत कार्तिक 18 गते प्रधानमन्त्री सुशीला कार्कीले तत्कालीन सभामुख देवराज घिमिरे सहितका सांसद पदाधिकारीहरूको असन्तुष्टि जनाएका थिए भने गत 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनुत्पादन खर्च कटौती तथा मृत्यातीत कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मृत्यातीत कायम गर्ने निर्णय नेपाल सरकारबाट सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थायीहरूमा लागू गर्ने बताइएको थियो। त्यसपछि भने अहिलेसम्म लागू हुँदै आएको छ। बालेन सरकारले अब सांसदलाई स्वकीय सचिव दिने प्रावधान राख्छ वा राख्दैन त्यो भने बालेन सरकारको हातमै रहेको छ, तर अहिले नै भन्न सक्ने अवस्था छैन। संसदीय दलको कार्यालयमा बन्यो बालेन्द्र शाहको छुट्टै कार्यकक्ष। प्रधानमन्त्री बालेन्द्र शाहलाई छुट्टै कार्यकक्ष बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको कार्यालयमा संसदीय दलका नेता बालेन्द्र शाह बालेनका लागि कार्यकक्ष तयार गरिएको हो। रासपा संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्। रासपा सभापति रवि लामिछानेका लागि पनि छुट्टै कार्यकक्ष छ। रासपाले मुख्य सचेतक र सचेतक चयन गरेको छैन, तर मुख्य सचेतकका लागि कार्यकक्ष तयार गरिएको छ। रासपाले संसदीय दलको उपनेता चयन पनि गरिसकेको छैन। रासपाको संसदीय दलको बैठक भने बिहिबार बिहान 12 बजे बस्दैछ। उक्त बैठकमा संसदीय समितिका सभापतिहरूको उम्मेदवारी बारे छलफल गर्ने कार्यसूची रहेको छ। यसअघि रासपाले संसदीय दलको बैठक गत चैत 27 गते बसेको थियो। त्यस दिन उपसभामुखको निर्वाचन थियो। रासपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित भएकी थिइन्। संसदीय समितिको सभापतिमा पनि रासपाको निर्णय हुन बाँकी छ। 275 संसदीय प्रतिनिधि सभामा रासपाका मात्रै 182 रहेका छन्। संघीय सांसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा र राष्ट्रिय सभा अन्तर्गत 4वटा समिति रहेका छन्। 2वटा संयुक्त समितिमा रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत विषयमा समितिका सभापतिहरूको निर्वाचन यसअघि नै भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा र संयुक्त दुईवटा समिति सभापतिको निर्वाचन हुन बाँकी नै छ। यी समितिको सभापतिमा आगामी शुक्रबार निर्वाचन हुँदैछ। उम्मेदवारी मनोनयन दर्ता भने बिहिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म समय तारिक गरिएको थियो। दीपक भट्ट सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा मारिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। मंगलबार निजी निवास र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा हानेको स्रोतको भनाइ छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको री इन्सुरेन्स कम्पनी रिलायन्स कम्पनीमा सबैभन्दा ठूलो शेयर धनीको हिस्सामा रहेका छन्। उनलाई पनि अब कारबाही गर्नुपर्ने छ र यिनीहरूमा के कस्तो भइरहेको छ, यिनीहरूले किन यति भ्रष्टाचार गरे भन्ने विषयमा अहिले पनि उनीहरूलाई भ्रष्टाचारको ट्याग लगाएर हिरासतमा राखिएको छ। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3 जना गाडीलाई पनि चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै पुगेर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, यसको उपज गाडी पछाडि अगाडि होइन, सबैले नियम भोग्नु पर्ने भन्दै ट्राफिक प्रहरीले सभामुखको गाडीको चिट काटेको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। लेन क्रस गरेर अगाडि गएको र सबैको नियमभन्दा पालना गर्न नखोजेको, आफूलाई भिआइपी देखाउन खोजेको समेत आरोप लगाइएको छ। यसैगरी विभिन्न खालका समाचारहरू हामीसँग उत्तिकै छन्, हामीसँगै रहनुहोला, किनभने सबै समाचारहरू नै उस्तै देखिएका छन् र उस्तै भएका छन्। काङ्ग्रेसले सोध्यो पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको छ।
नेपाली काङ्ग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई पार्टीको विधान विपरीत कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी।